बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाबाट मंगोल मायाले भरेको क्रान्तिकारी स्यालुट स्वीकार्नुहोस्। जय मंगोल। बन्दगी। सबै सन्चै हुनुहुन्छ नि? आज यो हामी चुनावी सभामा छौँ। देशव्यापी रूपमा चाहिँ अहिले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनावी सभाको कार्यक्रमहरू गरिरहेको छ। यहाँ मात्रै होइन, तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ, मंगोल नेसनल अर्गनाइजेसन भनेको के हो, कहाँबाट आयो, यसको जन्म कहिले भयो भन्ने कुराहरू पक्कै पनि तपाईँहरूलाई एउटा खुल्दुली लाग्न सक्छ। त्यसको संक्षिप्त रूपमा म यहाँ परिचय दिन चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसन भनेको तपाईँ हाम्रो यहाँ जति पनि 80% अहिन्दू मूलवासी मङ्गोलहरूको एउटा साझा सङ्गठन हो, होइन? अनि मङ्गोल भनेको चाहिँ के हो भन्दाखेरि आज संसारमा, विश्वमा, विश्व विज्ञानले प्रुभ गरे अनुसार, विश्व विज्ञानको मान्यता अनुसार संसारमा मानवहरू जम्मा तीन किसिमका हुँदो रहेछन्। तर आज नेपालमा यो शब्दहरूलाई सेन्सर गरिएको छ, बन्द गरिएको छ। नेपालको विद्यालयहरूमा, स्कुलहरूमा पढाइ हुँदैन। किन हुँदैन भन्दाखेरि यी नष्टवादी, ब्राह्मणवादी शासकहरूले हाम्रो इतिहासहरू अगाडि बढाउन चाहँदैन। त्यही भएर मानवको बारेमा यहाँ पढाइ हुँदैन। अब तपाईँ हामीले त्यो कुराहरू घर आँगनमा, विभिन्न टोलहरूमा, विभिन्न कन्दराहरूमा हामीले बुझाइरहेका छौँ। अब भन्नै पर्दाखेरि संसारमा मानवबाट तीन किसिमको हुँदो रहेछ, मङ्गोल, आर्य र निग्रो। नेपालमा चाहिँ दुई किसिमका मानवहरू मात्रै पाइन्छ है त। एउटा मङ्गोल भनेको चाहिँ के हो त भन्दाखेरि आँखा चिम्से नाक थेप्चे जति पनि तपाईँ हामी छौँ नि, यहाँका सम्पूर्ण राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमाल, सन्थाल, विभिन्न यहाँ जति पनि ताजपुरिया, राजवंशी, कुमालहरू, सन्थालहरू, यिनीहरू सबै नै के हुन् त भन्दाखेरि मूलवासी मङ्गोल हुन्। यो माटोको उत्पत्ति, यही माटोमा उत्पत्ति भएको भनेपछि आज विश्वविज्ञानले तपाईँ हामीलाई मूलवासी मङ्गोल भनेर चाहिँ प्रश्न पाइसकेको छ। तर दुःखका साथ भन्नुपर्दाखेरि तपाईँ हामीलाई डिभाइड एन्ड रुल, फुटाउ अनि शासन गर भन्ने नीति लिएर ब्राह्मणवादी यो हिन्दूवादी शासकहरूले धेरै वर्ष अगाडिदेखि के गरेछन् भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर टुक्रा टुक्रा पारेर फुटाएर तपाईँ हामीले चाहिँ कोही मधेसे, कोही पहाडे, कोही दलित, कोही जनजाति, कोही आदिवासी, यी विभिन्न नामले चाहिँ तपाईँ हाम्रो नारायण गरिदिएको छ। तर त्यसो होइन मित्रहरू, जति पनि आँखा चिम्से नाक थेप्चे तपाईँ हामी राई, लिम्बू, मगर, गुरुङ, कोचे, मेचे, धिमाल, सन्थाल, ताजपुरिया होइन, राजवंशी जे भने तापनि तपाईँ हामी सबै मङ्गोल रहेछौँ भनेर चाहिँ आज अघि पनि मैले भने विश्व विज्ञानले ती कुराहरू प्रुभ गरिसकेको अवस्था छ। त्यही कारणले तपाईँ हामीले यो कुराहरूमा चाहिँ कन्फ्युज नभइकन तपाईँ हामी यो देशको मालिक रहेछौँ, मूलवासी मङ्गोल रहेछौँ, तपाईँ हामी यही माटोमा उत्पत्ति भएको रहेछौँ भनेर चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने, सोध्नुपर्ने दिनहरू अब पक्कै पनि नजिकै आइसक्यो। हिजोसम्म अघि हामीले भन्दै थियौँ यहाँ पहाडे मधेसे, उहाँ एकजना पूर्वज दाइले भनिदिनु भयो तपाईँहरू जस्तै मान्छे ऊ त्यहाँ पनि छ भन्नुभयो। हामीले कन्फ्युज भएको छ नि होइन, राजवंशी यो ताजपुरिया भन्ने चाहिँ छुट्टै, यो पहाडको राई लिम्बू छुट्टै भन्ने कुरो चाहिँ तपाईँ हाम्रो त्यो दिमागमा, त्यो कन्सेप्टमा त्यो परिरहेको छ। तर त्यसो होइन म मित्रहरू, विश्व विज्ञानले तपाईँ हामीलाई मूलवासी मङ्गोल भनेर चिन्छ। अब त्यसरी होइन, तपाईँ हामी अब फुटेर होइन, अब जुटेर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने मूल नाराका साथ मंगोल नेसनल अर्गनाइजेसनले धेरै पहिलादेखि विभिन्न जिल्लाहरूमा मेचीदेखि महाकालीसम्म यी कुराहरू प्रष्ट पारिसकेको छ। तर आज यो तपाईँहरूको टोलमा आज मात्रै यहाँ आउन सफल भयौँ। अब इतिहासको पानाहरू तपाईँ हामीले पल्टाउने बेला भइसकेको छ। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले यो मंगोल नेसनल अर्गनाइजेसनको बारेमा, यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको बारेमा आजभन्दा 25-30 वर्ष अगाडि नै रिसर्च गरेर राष्ट्र अन्तर्राष्ट्र उहाँले घुमेर यस बारेमा उहाँले खुलस्त पारिसक्नु भएको छ। यहाँ जति पनि हेपिएका दबिएका विभिन्न राज्य सत्ताबाट पछाडि पारिएका यहाँका मूलवासी मङ्गोलहरू रहेछन्। त्यस कारणले गर्दाखेरि उहाँले विभिन्न नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार हुनुपर्छ, यहाँका मूलवासी मङ्गोलहरूले अब अधिकार फिर्ता लिनुपर्छ भनेर चाहिँ उहाँले आवाज उठाउँदा उठाउँदै 1989 जनवरी 1 मा पञ्चायत सरकारले उहाँलाई 3 वर्ष जेल, 5 वर्ष भूमिगत बनाएको थियो। त्यो इतिहासहरू आज मंगोल नेसनल अर्गनाइजेसनले प्रश्न पार्दैछ। अब तपाईँ हामीले सबैले यो कुरालाई गम्भीर भएर बुझ्नुपर्छ। यहाँका तमाम 80% मूलवासी मङ्गोलहरूको अधिकारको लागि, भाषा, धर्म, संस्कृतिको लागि उहाँले लड्दाखेरि वीरेन्द्र सरकारले उहाँलाई 3 वर्ष जेल खोचारेको थियो। त्यही जेलभित्र चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको जन्म भएको थियो, उहाँले स्थापना गर्नुभएको थियो आजभन्दा लगभग लगभग 33 वर्ष अगाडि नै। उहाँ एकजना दाइले भन्नुभयो, तपाईँहरू ढिलो आउनुभयो भन्नुभयो। ढिलो होइन, यो आज मंगोल नेसनल अर्गनाइजेसन यसको जन्म भएको 33 वर्ष भइसक्यो। तर त्यसो हुँदाहुँदै पनि किन ढिलो भयो त? मंगोल नेसनल अर्गनाइजेसन सत्तामा किन जान सकेन? तपाईँ हामी चाहिँ किन आज ढिलो भयौँ? तपाईँ हामी एकजुट किन हुन सकेनौँ? यो कुराहरू पक्कै पनि प्रश्नवाचक भइसकेको छ, प्रश्न चिन्ह आइरहेको छ। यहाँ विभिन्न नेपालका यी ब्राह्मण क्षेत्री यी ठुला दल बनाउँदाहरूले तपाईँ हामीलाई टुक्रा टुक्रा पारेर विभिन्न काङ्ग्रेस, एमाले, राप्रपा, जसपा विभिन्न पार्टीहरू दर्जनौँ दर्जनौँ चौसरी उम्रेभन्दा पनि बढी पार्टीहरू खोलेर तपाईँ हामी विभक्त भएका थियौँ, तपाईँ हामी टुक्रा टुक्रा भएका थियौँ। तर मंगोल नेसनल अर्गनाइजेसनले त्यसो भन्दैन। अब तपाईँ हामी फुटेर होइन, जुटेर तपाईँ हामी भाषा, धर्म, संस्कृतिहरू खोज्नुपर्छ, तपाईँ हाम्रो इतिहासहरू खोज्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू वकालत गरिरहेको छ। अहिले विभिन्न पार्टीको नाममा यहाँ हामीलाई ढाँटिरहेको छ, स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ, अब ठुला पार्टीहरूले काम गर्दैनन् भनेर चाहिँ तपाईँ हाम्रो गाउँघरमा यस्तो खालको भ्रमहरू भिजाइएको छ। स्वतन्त्र पार्टीले राम्रो काम गर्छ अरे, के काम गर्छ अरे? तपाईँ हामीले अब प्रश्न गर्नुपर्छ। उसको के छ भिजन, उसको दर्शन, राजनैतिक उसको प्याकेजहरू के के छन्, त्यो कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले पक्कै पनि विभिन्न प्याकेजहरू खडा गरेको छ। यहाँका जति पनि मूलवासीहरूले, यहाँको राजवंशीहरूले, यहाँको राई लिम्बूहरूले, यहाँ कोचे मेचे धिमाल सबैले विभिन्न स्कुलहरूमा आफ्नो भाषाहरू पढाइ हुनुपर्छ, आफ्नो धर्महरू अगाडि बढाउनुपर्छ भनेर चाहिँ यो विभिन्न यो एउटा प्याकेज कार्यक्रम मात्र नभएर प्रतिबद्धताहरू हामीले लेखिसकेका छौँ। यहाँ राजवंशी पढाइ हुनुपर्छ, यहाँ सन्थाल कुमारको पढाइ हुनुपर्छ, यहाँ राजवंशीको नभएर यहाँ तमाम जति पनि मूलवासी मङ्गोलहरूको पढाइ हुनुपर्छ भनेर चाहिँ धेरै वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनले यो प्रतिबद्धताहरू जारी गरिसकेको छ र यो एउटा फिलोसोफी, यो एउटा दर्शन लिएर अगाडि बढिरहँदै गर्दाखेरि तपाईँ हामीले पक्कै पनि विश्वास गर्नुपर्ने हुन्छ। अब मंगोल नेसनल अर्गनाइजेसनलाई किन भोट दिनुपर्ने कुखुराको बालेमा भन्दाखेरि यो भनेको यहाँको मूलवासी मङ्गोलहरू, यी भूमिपुत्रहरू, यहाँ माटोका मालिकहरू भएको हुनाले तपाईँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले जति पनि यहाँ हाम्रो प्रतिनिधि सभा, प्रदेश सभामा हाम्रो उम्मेदवारहरू तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सामुन्ने। अब उहाँहरूलाई विश्वास गरेर तपाईँ हामीले पार्लियामेन्टमा पठाउने कि नपठाउने, किन विश्वास नगर्ने भन्दाखेरि 463 वर्ष क्षेत्री बाहुनले राज्य चलाउँदै गर्दाखेरि अहिलेसम्म तपाईँ हामीले के पायौँ त? न हाम्रो भाषाको न विकास भयो, न हाम्रो धर्मको विकास भयो, न अर्थतन्त्रको विकास भयो, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गम्भीर भएर सोध्नुपर्छ। 463 वर्ष हुँदाखेरि अहिले एमाले, काङ्ग्रेस, राप्रपाहरूले यी जसपा भनाउँदा पार्टीहरूले के के गरे त यो हाम्रो मुलुकमा? आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति, राजनीतिक क्रान्तिहरू हाम्रो लागि के के सफल भए त? ती कुराहरूको अब लेखाजोखा गर्ने कि नगर्ने, हिसाब किताब गर्ने कि नगर्ने? तपाईँ हामी जिउका त्यौँ छौँ। आज 21औँ शताब्दी भइरहँदाखेरि पनि तपाईँ हामी 16औँ शताब्दीमा बसे जस्तो एउटा महसुस भएको छ। चाइना हेर्नुहोस्, जापान हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्, कति धनी भए, कहाँ कहाँ पुगे। हिजो उत्तर कोरियामा यी नेपालबाट चाहिँ तपाईँको धान चामल विभिन्न आर्थिक तपाईँको सहयोग दिएर उत्तर कोरियालाई हामीले सहयोग दिएको कुराहरू हामीले सुनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब तपाईँ उत्तर कोरिया जस्तो, चाइना जस्तो, जापान जस्तो बनाउने नबनाउने त्यो तपाईँ हाम्रो हातमा छ। किन भन्दाखेरि यो विदेशी छेत्री बाहुनले यो मुलुकलाई धेरैभन्दा धेरै तहस नहस गरिसके। यसलाई चाहिँ यो सुनै सुन फल्ने ठाउँमा चाहिँ एउटा डुको बनाइसके। त्यस कारणले गर्दाखेरि तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले अब आउने मङ्सिर 4 गते मंगोल नेसनल अर्गनाइजेसन यो कुखुराको भालेमा गम्भीर भएर तपाईँले अमूल्य मत दिएर चाहिँ हाम्रो प्रतिनिधि सभा, प्रदेश सभाका सदस्यज्यूहरूलाई पार्लियामेन्टमा पुर्याइदिनको लागि म यहाँ आग्रह गर्दछु। किन पार्लियामेन्टमा पुर्याउने, उहाँले किन त्यो ठाउँमा पुर्याउने? अब तपाईँ हामीले प्रश्न गर्नुपर्छ। तपाईँ हाम्रै जस्ता पीडा बोकेका, तपाईँ हामी जस्तै पीडित भएका, भाषा धर्म संस्कृतिमा उहाँहरू पनि पीडा हुनुहुन्छ। खोइ त तपाईँ हाम्रो भाषा स्कुल, भाषा कुन स्कुलमा हाम्रो भाषा पढाइ हुन्छ? कुन स्कुलमा हाम्रो इतिहासहरू आज अध्ययन मनन भइरहेको छ? छेत्री बाहुनले यो मुलुकमा हाम्रो भाषा सुरक्षा गर्दैन भन्ने कुरो चाहिँ 527 वर्षको इतिहासले प्रष्ट पारिसकेको छ। अब समयको पाबन्दी नै छ। हाम्रो प्रतिनिधिज्यूहरूले पनि हाम्रो प्रतिबद्धताहरू यहाँ व्यक्त गर्नु बाँकी नै छ। र यो मङ्सिर 4 गते तपाईँहरूले आफ्नो अमूल्य मत दिएर उहाँहरूलाई पार्लियामेन्टमा पठाइदिनको लागि यो मंगोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेमा भोट दिएर जसरी भए पनि जिताएर त्यो ठाउँमा पठाउन लागि तपाईँ हाम्रो चाहिँ एकमत हुनुपर्छ भन्ने चाहिँ म यहाँ तपाईँलाई आग्रह गर्दछु। अब हेर्नुहोस्, यहाँ धेरै कुराहरू छन्। तपाईँ हाम्रो यहाँनिर 80% यहाँ राजवंशीहरू बसेको ठाउँमा एउटा बाहुन यहाँ मेयर भइरहेछ, एउटा वार्डमा राजवंशी यहाँ ताजपुरिया गाउँमा एउटा चाहिँ छेत्री एउटा अध्यक्ष भइरहेछ। यो चाहिँ एउटा उदाहरण मात्रै हो। अहिलेसम्म 40वटा प्रधानमन्त्री भइसके, सबै छेत्री बाहुनहरू मात्रै छन्, हो कि भन्नुहोस् त? के राजवंशीले प्रधानमन्त्री चलाउन सक्दैन? होइन? राजवंशी ताजपुरिया हुनु नहुने के छ त्यस्तो? किन भन्दाखेरि तपाईँ हामी राजनीतिमा अगाडि बढेनौँ, तपाईँ हामी राजनीतिमा सुझबुझ गरेनौँ, तपाईँ हामीले कहिले पनि आफ्नो इतिहासहरू पल्टाएनौँ, तपाईँ हामीले राजनीतिको लागि कहिले पनि सुझबुझ गरेनौँ, अध्ययन गरेनौँ। राजनीतिमा कहिले पनि तपाईँ हामीहरू एकजुट नहुँदाखेरि हिजो आउने धोती र टोपी मात्रै लगाएर आउने छेत्री बाहुनले यो मुलुकलाई अझै पनि के गरिरहेका छन् त? पुरा तपाईँ हामीले नचाहिरहेका छन्। बाघको थालमा स्यालको रजाई, बाघले चलाउनु पर्ने यो मुलुक तर आज स्यालले चलाइरहेछ। पक्कै पनि तपाईँ हामीले दुःख लाग्छ, लाग्छ लाग्दैन लु भन्नुहोस्। तपाईँ हामीले यो मुलुक चलाउनु पर्ने, तर किन त्यसो भएन त? तपाईँ हामी राजनीतिमा चेतना नभएको हुनाले। अब राजनीतिमा चेतनशील हुनुपर्छ। हरेक एङ्गलबाट, हरेक भाषा, धर्म, संस्कृति, इतिहासलाई तपाईँ हामीले अब खोज्नुपर्छ भन्ने चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले मात्रै भन्छ। अरू पार्टीमा यो भाषा खोज, धर्म खोज, संस्कृति खोज्नुपर्छ, इतिहास खोज्नुपर्छ, राजवंशीहरूको भाषा पढाउनुपर्छ भन्दैनन्। यो पक्कै पनि तपाईँहरूलाई पनि थाहा छ। तर त्यसो भन्दा भन्दै तपाईँ हामी अब बेच्यौँ, तपाईँ हामीले सस्तोमा भोट दियौँ, खानुहोस्, लाखौँ करोड दिए पनि खानुहोस्, त्यो तपाईँ हामीले कर तिरेको पैसा हो, हो कि भन्नुहोस् त? घरबाट पनि कर तिरेकै छ, जग्गाबाट पनि कर तिरेकै छ, गाईबस्तु बेच्दा पनि कर तिरेकै छ, नानी जन्मिँदा पनि कर तिरेकै छ, होइन? मृत्यु दर्ता गर्दा पनि कर तिरेकै छ। यहाँ हामीले कति तिर्यौँ? हामीले जन्मदेखि अन्तिमसम्म कर तिरेको तिरेका छौँ, तर राज्यले के दियो?
मृत्युसम्म पनि तिरेको छौँ, मृत्यु दर्ता पनि गर्नु परेको छ।
जन्म दर्ता गर्दा पनि करै तिर्नुपर्ने, मृत्यु दर्ता गर्दा पनि करै तिर्नुपर्ने, परतिरदेखि वरतिर बसे सरे गर्दा पनि करै तिर्नुपर्ने। अनि के भयो त? के पायौँ हामीले? अब तपाईँ हामीले समीक्षा गर्नुपर्छ, गम्भीर भएर सोध्नुपर्छ। किन सोध्ने? तपाईँ हाम्रो आउने पुस्ताको लागि, यो नानीहरू, साना साना नानीहरूलाई भोलि राज्यको त्यो तह तब्कामा पुर्याउनको लागि, त्यो मालिक बनाउनको लागि, राज्य सत्तामा त्यो नानीहरूलाई पुर्याउनको लागि यो मुलुक यो नानीहरूले चलाउनुपर्छ भोलि भनेरको लागि, त्यसको लागि तपाईँ हामीले अब गम्भीर हुनुपर्छ। त्यही कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा आउने मङ्सिर 4 गते अत्यधिक बहुमतले विजय गराइदिन विनम्र अनुरोध गर्दै।
म तपाईहरुलाई धेरै धेरै अनुरोध गर्दछु। र यो कार्यक्रममा तपाईहरुले आफ्नो कामलाई थाँती राखेर पनि यहाँ कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि म धेरै आभार व्यक्त गर्दछु। र यो कार्यक्रममा बोल्नु दिनुहुने हाम्रो कार्यक्रम आयोजकलाई पनि धेरै धन्यवाद गर्दै मेरो छोटो वक्तव्य अहिलेलाई विसर्जन गर्दछु। स्वीकार्नुहोस्। जय मंगोल, बन्दगी।